साथीहरू, के तपाईहरुले पनि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भर्नुभयो त? यो स्वस्तिक लघुवित्तले साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा आज भदौको 2 गतेसम्म आइपुग्दा कति किता सेयर माग भयो र यो आइपिओ कतिजनाले भरे यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ खुलिरहेको छ। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो लघुवित्तले सर्वसाधारणको लागि 1,95,195 किता सेयर निष्कासन गरिरहेको छ। अब यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ आजसम्म कति किता सेयर माग भयो त? यो आइपिओमा चाहिँ आजको मितिसम्म आइपुग्दा 2,29,12,840 किता सेयर माग भएको छ। 19,54,371 जनाले यो आइपिओ भरिसकेका छन्। खुलेको जम्मा 1,95,195 किता, 10 किताको दरले बाँडफाँड हुँदा 19,519 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज भदौको 2 गतेसम्म आइपुग्दा 19,54,371 जनाले यो आइपिओ भरिसकेका छन्। अब तपाईँहरू पनि आइपिओ भर्न बाँकी हुनुहुन्छ भने यो आइपिओ भर्ने समय भोलि एक दिन भदौको 3 गतेसम्म बाँकी रहेको छ। तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिनुहुन्छ। यो आइपिओ चाहिँ 1,95,195 किता खुलेको 10 किताको दरले बाँडफाँड हुँदा 19,519 जनालाई पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। र यस्तो किसिमबाट चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ आज भदौको 2 गतेसम्म आइपुग्दा 2,29,12,840 किता सेयर माग भएको छ भने 19,54,371 जनाले यो आइपिओ भरिसकेका छन्।